एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, काठमाडौँको प्रदूषण मापदण्डभन्दा 5 गुणा खराब भएको तथ्याङ्क आएको छ। विश्वका सातौं प्रदूषित सहरमध्येमा काठमाडौँ पनि परिसकेको छ। देशभरि नै प्रदूषणको मात्रा बढ्दै गएको र त्यसमा पनि काठमाडौँको स्थिति भयावह नै बन्दै गएको विज्ञहरूले बताएका छन्। वायु प्रदूषणले मानव स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको छ। अस्पतालहरूमा पनि दम, रुगाखोकी, एलर्जी, फोक्सो, मुटु लगायतका श्वासनलीमा आउने समस्याका कारण बिरामीहरूको चाप दिनानुदिन बढिरहेको चिकित्सकहरू बताउँछन्। आज हामी वायु प्रदूषणको असर र यसबाट बच्ने उपायका बारेमा छाती रोग विशेषज्ञ डाक्टर सुरज कुमार गुप्तासँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु हजुर।
आज हामी यहाँसँग विशेष गरी वायु प्रदूषणको असर हाम्रो स्वास्थ्यमा कस्तो पर्छ त यस विषयमा कुराकानी गर्छौँ। अब वायु प्रदूषणको कारण नेपालमा प्रति वर्ष 2000 भन्दा बढी मानिसले ज्यान गुमाउनु परेको यो तथ्याङ्क सार्वजनिक भएको छ। अब उपत्यकाको कुरा गर्नुपर्दा त उपत्यकाको अवस्था त भयावह नै छ यो प्रदूषणको अवस्था, होइन? विश्वकै अब सातौँ प्रदूषित सहरमध्ये परिसकेको छ काठमाडौँ चाहिँ। अब यसो हेर्दाखेरि यहाँलाई कस्तो लाग्छ, काठमाडौँको वायुको अवस्था अथवा वायु प्रदूषणको अवस्था कस्तो छ जस्तो लाग्छ यहाँलाई?
अवस्था राम्रो देखिँदैन, किन भन्दाखेरि हामीहरूको देशमा स्पेसली काठमाडौँमा चाहिँ कुनै पनि कुरा स्टार्ट हुन्छ तर त्यो कुरा कम्प्लिट हुँदैन। मानौ रोड नै हेर्नुहोस्, हाम्रो स्टार्ट हुन्छ तर इन्कम्प्लिट हुन्छ, त्यसलाई गर्नलाई वर्षौँ दिन लाग्छ। प्लस डे बाई डे गाडीको सङ्ख्याहरू पनि बढ्दैछ, घट्ने क्रम छैन कि बढ्ने क्रम नै छ।
हजुर।
मैले बुझेअनुसार अलमोस्ट 25 to 30% चाहिँ एभ्री इयरली नै गाडी मोटरसाइकल जे हुन्छ हामीहरूको त्यो चाहिँ बढ्ने क्रममा छ। त्यो पनि एक किसिमको एउटा प्रदूषण फैलाउने नै चिजहरू हुन्। अब कि पुरानाहरूलाई निकाल्दै जानु पर्यो र त्यो अनुसारले मेन्टेन गर्न सक्नु पर्यो, प्लस रोडहरू पनि त्यही अनुसारले मेन्टेन भएको हुनु पर्यो। प्लस अब धेरैजसो कुराहरू जुन अब बायोकेमिकल भनौँ न, अब त्यो ग्यासेसहरू जुनले गर्दा इन्भाइरोमेन्ट अप्ठ्यारो हुन्छ, धुलो धुवाँ, त्यसमा कन्ट्रोल छैन हाम्रो उपत्यकामा चाहिँ। अब त्यसलाई कन्ट्रोल गर्न चाहिँ अब हामीले तपाईँले मात्रै नभएर सबैजना मिलेर गर्नुपर्ने चिज छ। प्लस सरकारले त त्यसमा सबभन्दा धेरै जोड लगाएर गर्नुपर्ने कुरा नै भइसक्यो अबको दिनमा चाहिँ।
हजुर। अब वायु प्रदूषणको अवस्था कस्तो छ त हामीले कुराकानी गरिहाल्यौँ। अब वायु प्रदूषणको असरतिर जाउँ। वायु प्रदूषणको कारणले हाम्रो स्वास्थ्यमा के कस्तो किसिमको असर पार्न सक्छ, के के किसिमको रोगको जोखिम बढाउँछ त डाक्टर साहब?
वायु प्रदूषणको कारणले भनौँ धेरैजसो कुराहरूलाई चाहिँ असर गर्छ हाम्रो शरीरमा।
हजुर।
त्यसले गर्दाखेरि धेरै रोगहरू लाग्ने सम्भावना हुन्छ। सिम्पली भन्दाखेरि अब रोगहरू भनेको अब नर्मली धुवाँ धुलोहरूले गर्दा धेरैजसो मान्छेहरूलाई स्किनको प्रब्लम हुन्छ सिम्पली र कमनली देख्दाखेरि। त्यसपछि अब छातीलाई असर गर्ने हुन्छ, हाम्रो नाक मुख भनौँ न रेस्पिरेटरी ट्र्याक्टहरूलाई असर गर्ने हुन्छ। अब प्रदूषण धुवाँ धुलोहरूको कारणले गर्दाखेरि हड्डीहरूलाई पनि असर गर्छ, ब्रेनलाई पनि असर गर्छ, मुटुलाई पनि असर गर्छ। सो त्यसले भनौँ न ओभरअलमा भन्दाखेरि धुवाँ धुलो प्रदूषण यी सबै कुराहरूले हाम्रो होल बडीलाई नै एफेक्ट गर्ने गर्दछ।
हजुर। यहाँ त अब छाती रोग विशेषज्ञ हुनुहुन्छ होइन, अब हस्पिटलकै कुरा गर्नुपर्दा के कस्ता समस्या लिएर चाहिँ आउनुहुन्छ त बिरामीहरू?
अहिले भनौँ न अब हामीले अहिले देख्दाखेरि मैले चाहिँ अब यो लास्ट 2-3 वर्षको अन्तरालमा चाहिँ यो धुवाँ धुलो प्रदूषणले गर्दाखेरि छातीका बिरामीहरू अलिक बढेका छन्, जसलाई भनौँ सास फेर्न गाह्रो हुने, खोकीहरू लाग्ने, रुगाहरू छिटो लाग्ने, अब ती कुराहरू चाहिँ अलिक बढी भएको छ अहिले लास्ट 2-3 वर्षमा चाहिँ। अब यो धुवाँ धुलो प्रदूषणले गर्दा भनौँ न सिम्पली एउटा अब रुगा छिटो छिटो लाग्ने, हामीले अब दमको बिरामी हुने, सास प्रश्वासमा सास गर्न गाह्रो हुने, प्लस स्किनहरूमा प्रब्लमहरू आउने, हुँदा हुँदा तिनीहरूको कारणले गर्दाखेरि हार्ट एट्याकहरू हुने भनौँ न अब तिनीहरूको कारण, प्लस अब अस्टियोपोरोसिस जस्तो हड्डीहरूको कारण कुराहरू, प्लस डिमेन्सिया जस्ता कुराहरू जुनले ब्रेनलाई एफेक्ट गर्छन्, त्यस्ता कुराहरू चाहिँ निम्ति आउँछ तिनीहरूको कारणले गर्दाखेरि चाहिँ।
प्रदूषणको कारण श्वास प्रश्वासमा समस्या त आउने नै भयो, त्यसमध्ये पनि अब फोक्सोलाई समेत दीर्घकालीन असर पुर्याउँछ भनिन्छ नि, कस्तो किसिमको असर पर्छ?
हाम्रो देशमा अब भनौँ न।
एउटा एक पार्टमा स्मोकिङ छँदैछ, तर स्मोकिङ भन्दा पनि डेन्जरस भनेर मान्छौँ हामीले एयर पोल्युसनलाई चाहिँ।
हजुर हजुर
अब एयर पोल्युसनले चाहिँ हजुरको साइलेन्ट किलर भने जस्तो हो तिनीहरू, किनभने चाहिँ हामीले थाहा नपाइकन त्यसले हाम्रो जिउलाई असर गरिरहेको हुन्छ।
हजुर
अब एक्जाम्पल दिँदाखेरि स्मोकिङ जुन डाइरेक्टली भइरहेको हुन्छ, जुन थाहा छ हामीलाई, तर एयर पोल्युसनमा त हामी नर्मल जसले स्मोकिङ पनि गर्दैन, केही पनि गर्दैन, त्यसको एक्सपोजरमा त डेली बेसिसमा हामी काम गर्न जाने अथवा घरमै हुने मान्छेलाई पनि अफेक्ट चाहिँ गर्छ नै त्यसले।
हजुर।
सो जसले लङ टर्ममा गएर लङ्सलाई, हार्टलाई, ब्रेनलाई चाहिँ इफेक्ट चाहिँ नराम्रै गर्छ, जुन अब क्रोनिक भएर गएर पछि एकैचोटि देखिँदाखेरि त्यसले अप्ठ्यारो चाहिँ पक्का पार्छ, नपार्ने चाहिँ होइन।
अब यो बाह्य प्रदूषणको कुरा गर्नुपर्दा सडकमा जुन सवारी साधन हुन्छ, सवारी साधनबाट निस्केको धुवाले बढी हाम्रो स्वास्थ्यलाई असर पार्छ कि धुलोबाट असर बढी हुन्छ?
अब तर ती दुवै चिज नै स्वास्थ्यको लागि हानिकारक नै छ।
हजुर
अब मैले अघि भनेअनुसारले अब गाडी भनौँ न मोटरसाइकल जे छ हामीहरूको, त्यसको एभरेज अहिले बढेको छ पहिलाको तुलनामा।
हजुर
भने पुराना गाडीहरू जुनले धुवाँ फालेर हिँड्या हुन्छन्, जसलाई अब भनौँ न अब त्यो नचलाएर बरु गभर्मेन्टले त्यसलाई स्टप गरेर बरु नयाँ राखे पनि तिनीहरूलाई चाहिँ हटाउनु पर्यो।
हजुर
प्लस अब गाडीहरू चाहिँ कुन कन्डिसनमा छैनन् छन् ती कुराहरू पनि हेर्नु पर्यो, किनभने तिनीहरूको प्रदूषणले अभियसली नर्मल बाटोमा हिँड्ने मान्छेलाई पनि अफेक्ट गरिरहेको हुन्छ। अब गाडीभित्र हिँड्ने मान्छेलाई गाडीको ढोका लाग्यो भन्दैमा तिनीहरूलाई वायु प्रदूषण नहोला भन्न सकिँदैन, त्यो त हिँडुन्जेल गरुन्जेल मात्रै हो नि त, आउट अफ त्यसमा त आउनै पर्ने हुन्छ।
हजुर हजुर।
सो तिनीहरू चाहिँ हामीले कन्ट्रोल गर्नै पर्ने हुन्छ।
अब यो बाहिर त प्रदूषण हुने नै भयो, घरभित्र पनि प्रदूषण हुन्छ भनिन्छ, हामीले थाहा पाउँदैनौँ तर त्यो होइन, यो घरभित्रको प्रदूषण चाहिँ कसरी हुन्छ डाक्टर साहब?
अब घरभित्रको प्रदूषण भन्दाखेरि चाहिँ नर्मली अब अहिले धेरै पछि नै सायद हाम्रो नेपालमा चाहिँ ग्यास चुलोहरूको अब यिनीहरूको चलन चलेर अब ग्यास चुलो अहिले पनि स्टिल अब हाम्रो गाउँठाउँहरूमा चाहिँ अब हजुरको चुलोमै दाउरा बालेर नै आगोमै खाना पकाउने गरिन्छ, तिनीहरूले पनि लङ रनमा त्यसको अफेक्ट गरिरहेको हुन्छ।
हजुर।
त्यही भएर नर्मली हाम्रो नेपालमा मान्छे मेलमा भन्दा फिमेलमा धेरै देखिन्छ, किन भन्दा फिमेलहरू कन्टिन्युसली त्यो चुलोमा खाना पकाएर तिनीहरूमा एक्सपोजर भएर देखिँदाखेरि जुन नर्मली केटा मान्छेले चुरोट खाएको भन्दाखेरि त्यसको भन्दा पनि बेसी नराम्रो इफेक्ट उहाँहरूलाई भइरहेको हुन्छ।
हजुर हजुर हजुर।
अब त्यो चुलोहरू अब अहिले त धेरै नै कम भइसक्यो काठमाडौँतिर सहरहरूतिर, तर स्टिल पनि गाउँमा त्यो सुविधा नभएको हुनाले उताको सबै मान्छेहरूले अहिले पनि चुलोमै पकाउने गर्नुहुन्छ। यस गाउँमा पनि हामीले चेन्ज के गर्न सकिन्छ, जस्तै गोबर ग्यासहरू गराएर, किनभने गाईबस्तुहरू पालेको हुन्छन्, गोबर ग्यासहरू बनाएर आजकल त हजुरको सोलरबाट पनि चलाउन मिल्ने कुराहरू छन्। सो तिनीहरूको उपाय गर्यो भने चाहिँ सायद ती कुराहरूलाई चाहिँ अलि घटाउन चाहिँ पक्कै सकिन्छ।
अब यो घरभित्रको प्रदूषणबाट बच्ने उपायहरू के के हुन सक्छ त डाक्टर साहब?
अब घर प्रदूषण घरबाट बच्नको उपाय भनेको अब घरहरू क्लिन राख्नु पर्यो, अब सबैतिर झारहरू भएकोहरूलाई सबै सफा गर्नु पर्यो।
हजुर
अब अहिले त्यही कुराहरूले गर्दाखेरि पनि हाम्रो भर्खरै डेङ्गुको प्रकोप चलेको भर्खर भर्खर कम भएको छ।
हजुर
सो अब जति सक्दो आफूले आफ्नो वरपरको सबै कुरा सफा राख्ने, घरभित्र मात्रै नभएर घर बाहिरको कुराहरू पनि सफा गर्नु पर्यो सबैजना मिलेर।
हजुर।
सो त्यसले गर्दाखेरि आफ्नो टोल समाज सबै सफा भयो भने त्यो कुरा आफै नै घटेर आउँछ,
अब हामी घर फोहोर भयो भनेर होइन, धुलो बाहिरको धुलो नजाओस् भनेर झ्याल लगाउँछौँ, पर्दा लगाउँछौँ, कोठालाई अलिकति गुम्म पारेर राख्ने गरिन्छ प्रायः होइन। अब त्यसरी राख्दाखेरि पनि त मान्छेलाई अब श्वास प्रश्वासमा समस्या लगायतका समस्याहरू हुन सक्छ होइन।
सस्न चाहिँ गाह्रो हुन्छ।
यसबाट कसरी बच्ने, के के गर्नुपर्छ?
अब त्यसबाट चाहिँ आफ्नो वरपरको इन्भाइरोमेन्टहरू सफा राख्नु पर्यो।
हजुर
प्लस सकेसम्म घर नजिकै रुख बिरुवाहरू हरियो कुराहरू रोपेको हुनु पर्यो, सो that आफूलाई त्यहाँबाट फ्रेस हावाहरू भए पनि आउने कुराहरू हुन्छ।
हजुर।
प्लस धेरै गुम्साएर राख्नु भएन। यस हजुरले जाली साली लगाउँदाखेरि त्यो किरा फट्याङ्ग्राहरू नआउला, तर धुलोहरू त बिस्तारै सानो सानो कणहरू त देखिन्न। सो तिनीहरूलाई क्लिन चाहिँ अलमोस्ट एभ्री डे जस्तो गरेर आफूलाई सफा बनाउने काम गर्नु पऱ्यो। धुलोहरू फोहोरहरू एउटा ठाउँमा जम्मा गर्नु पऱ्यो, जहाँ पाए त्यहीँ फाल्नु भएन। सो अब हामीहरूकोमा जसरी अब धुलो उठेर यो फोहोर उठाउने आउँछन्, त्यो एउटा कम्प्याक्ट बनाएर राख्नु पऱ्यो। त्यो यताउता राख्यो भने त्यो घरभित्रै जुन हामीले तरकारी काटेर खाना खाएको फोहोरहरू जुन फाल्या हुन्छौँ त्यसले गर्दाखेरि पनि भइरहेको हुन्छ।
हजुर हजुर।
अब झ्याल खोलेर अब यसो फ्रेस हावा आओस् भन्ने हुन्छ। अब त्यसको लागि हजुरलाई त्यो खोलेको राम्रो हो, तर अब कसो अब नर्मली अब जतिपयको घर मेन रोडमै छ भने त उनीहरूलाई बिचरा खोल्न पनि गाह्रो हुन्छ, Because त्यो साउन्ड पोल्युसन हुन्छ, तिनीहरूको हजुरको अब धुलोहरूले गर्दाखेरि गाह्रो हुन्छ।
गाह्रो हुन्छ। हजुर
सो उहाँहरूले कन्टिन्युस बन्द गरेर राख्यो भने अर्को भेन्टिलेसन भएको कुरा चाहिँ राख्नु पऱ्यो कि।
हजुर।
सो एकपट्टिबाट नआए पनि अर्कोपट्टिबाट एटलिस्ट भित्र आउने हावा बाहिर पनि जानु पऱ्यो। जसरी हामीले अक्सिजन लिएपछि कार्बन डाइअक्साइड फाल्छौँ भनेपछि घरको हाम्रो इन्भाइरोमेन्ट सेमै त हो नि। सो त्यो एउटा एटलिस्ट रुम पनि फ्रेसनेस भइराख्नु पऱ्यो, भेन्टिलेसन चाहिँ हुनु पऱ्यो त्यसको लागि चाहिँ।
यहाँले अघि मस्तिष्कमा समेत असर गर्न सक्छ भन्नुभयो होइन, कस्तो असर गर्न सक्छ त हाम्रो मस्तिष्कलाई यो वायु प्रदूषणको कारणले गर्दा?
कहिलेकाहीँ हजुरको हामीहरूलाई धुवाँ धुलोहरूले गर्दा, यिनीहरू प्रदूषणले गर्दाखेरि सास फेर्न गाह्रो भएर, जिउमा अक्सिजनको मात्रा कमी भएर मान्छे बेहोस ढल्न सक्छ। त्यो भनेको जिउमा अक्सिजनको मात्रा नपुगेर टाउकोसम्म पुग्न नपाएपछि मान्छेलाई त्यस्तो हुने हो।
हजुर।
त्यो नर्मली धेरै कारणले हुन्छ।
हजुर।
तीमध्येको एउटा कारण चाहिँ अब हाम्रो एयर पोल्युसन पनि हो। सो त्यो कुराले गर्दाखेरि मस्तिष्कमा भने कहिलेकाहीँ मान्छेलाई अब स्ट्रोक हुने सम्भावना, डिमेन्सिया हुने सम्भावना, तिनीहरू जस्ता कुराहरू चाहिँ हुन्छ।
हजुर। अब यो धुवाँ धुलो, यो प्रदूषणकै कारणले अल्जाइमर्स र डिमेन्सियालाई पनि अलिकति बढी बढाउने अथवा त्यसको जोखिम हुन्छ भन्ने छ नि डाक्टर साहब?
अल्जाइमर डिमेन्सियालाई बनाउँछ, तर मोस्टली धेरैजसो अल्जाइमर भन्दा पनि डिमेन्सियालाई चाहिँ अलि छिटो चाहिँ देखाउँछ हजुरको।
हजुर, बढाउँछ। हजुर हजुर
अब किन भन्दाखेरि ती सबै कुराहरूले अब भनौँ न हाम्रो एउटा जिउको सिस्टममा अफेक्ट पारेपछि जुन चिज हामीले कुनै पनि कुरा गर्दाखेरि ब्रेनमा ट्रिगर भएर त्यो एक्टिभिटी हामीले गरिन्छ।
हजुर।
सो त्यो ब्रेनमा जुन एक्टिभिटी नर्मली हुनुपर्ने त्यो एक्टिभिटीमा गएर यिनी कुराहरूले गर्दाखेरि असर गर्यो भने ती कुराहरूको टेन्डेन्सी चाहिँ हाई हुने हो कि हजुर।
धुवाँ धुलो प्रदूषणको कारणले अब छातीमा समस्या त निम्त्याउँछ भनि नै हाल्यौँ, छातीमा पर्न सक्ने अन्य असरहरू के के हुन् त डाक्टर साहब?
अब सिम्पली भन्दाखेरि अब एउटा त छातीमा इन्फेक्सन हुनसक्छ सिम्पल भन्दाखेरि।
हजुर।
सेकेन्ड भनेको कमनली देखिने भनेको एउटा त आस्थमाको प्रब्लम हुनसक्छ, भनेको मान्छेलाई सास प्रश्वास फेर्न गाह्रो हुने हुनसक्छ।
हजुर।
अर्को भनेको निमोनियाहरू हुनसक्छ। अब धेरै नै ठुलैसम्म पुग्नु पऱ्यो भने कहिलेकाहीँ त अब यी सबै हाउस होल्ड एयर पोल्युसन यिनीहरूले गर्दाखेरि मान्छेलाई क्यान्सरसम्म पनि हुनसक्छ, पनि हुनसक्छ।
क्यान्सर समेत।
अब हुन नसक्ने छैन, हुन चाहिँ सक्छ। त्यो चाहिँ एयर पोल्युसनले गर्दा पनि हुन्छ।
हजुर।
जस्तै अहिले नर्मल डेली एक्टिभिटीमा हामीले हेर्दाखेरि, हामीले बिरामी जाँच्दाखेरि स्मोकिङ गरेको भन्दा नन स्मोकिङ पर्सनहरूलाई चाहिँ अहिले सास प्रश्वासमा अलिक बढी प्रब्लम देखिरहेको छ यो विगत 2-3 वर्षमा। सो त्यो सबै इफेक्ट भनेको यही पोल्युसनले गर्दाखेरि नै हो जस्तो लाग्छ हामीलाई चाहिँ।
हजुर। अब प्रदूषणबाट बच्नको लागि नर्मल्ली हामी मास्क लगाएर त हिँड्छौँ होइन, कतिपय त त्यो पनि मास्क पनि नलगाइकन हिँड्नुहुन्छ, हामी देख्छौँ बाटोमा होइन। अब त्यसले गर्दाखेरि अब थोरै बचाउन सक्छ कि सक्दैन? कस्तो खालको मास्कले चाहिँ हाम्रो यो स्वास्थ्यलाई चाहिँ असर पर्नबाट बचाउन सक्छ? कस्तो खालको मास्क चाहिँ युज गर्न जरुरी छ त हामीले?
अब मास्क हेर्छु, अब मास्क भनेको एउटा अब धुलो धुवाबाट अलिक बचौँ भनेर लगाउनलाई, तर हाम्रो नेपालमा हुने मास्कहरूमा चाहिँ त्यस्तो कुनै पनि छैन जसले चाहिँ अब धुवाँ धुलोलाई रोकेर आफूलाई सास फेर्न पनि सजिलो होस् बनाउने त्यस्तो मास्क छैन।
हजुर। हजुर।
अब त्यस्तो मास्क नभए पनि हामीले नर्मली कुनै कुराले मुख छोपेर हिँड्दा अभियसली नलगाएर हिँड्नुभन्दा लगाएर हिँड्नुमा केही हदसम्म चाहिँ बचिन्छ पनि।
हजुर।
र अब हामीसित अहिले हाम्रो यहाँ उपत्यकामा एभाइलेबल भएकोमा मास्कमा चाहिँ मेरो विचारले त्यो महँगो मास्क लगाएर धेरै कम हुने र त्यो नर्मल डिस्पोजेबल मास्क लगाएर ठिकै मात्रै हुने चाहिँ हुँदैन।
हजुर।
बरु महँगो मास्क लगाएपछि हामीले चाहिँ कि त त्यसलाई डेली क्लिन गर्न सक्नु पऱ्यो, जुन इम्पोसिबल छ हामीलाई। अब नर्मल जुन डिस्पोजेबल मास्क हुन्छ बरु त्यो चाहिँ केही हदसम्म त्योभन्दा बेटरै हो जस्तो मान्छु मैले चाहिँ, किन भन्दा त्यो हामीले एभ्री डे at least change त गर्छौँ। किन नर्मली हामी बिहान एउटा लुगा लगाएर बेलुका घरबाट काम गरेर घर फर्कँदा त्यो लुगा भनौँ न भोलिपल्ट लाउन लायकको चाहिँ पक्कै पनि हुँदैन नर्मली, Because of यो धुवाँ धुलोले गर्दाखेरि नै।
हजुर। हजुर। हजुर।
सो मास्क पनि डेली क्लिन गर्नु पऱ्यो या त मास्क डेली चेन्ज गर्नु पऱ्यो, या नत्र हजुरको मास्कमा चाहिँ हामीले भित्र सास फेर्न सजिलो हुने उपाय भएको मास्क लगाउनु पऱ्यो, किन कतिपय मान्छेलाई मास्क लाउँदा पनि आफैलाई सास फेर्न गाह्रो भए जस्तो हुन्छ।
हजुर।
सो त्यो मास्क चाहिँ त्यसरी गर्दा बेटर हुन्छ।
काठमाडौँमा बढिरहेको वायु प्रदूषणलाई हटाउन अथवा त्यसलाई न्यूनीकरण गर्न, कम गर्न के गर्नु पर्ला जस्तो लाग्छ? यहाँ एउटा चिकित्सकको हिसाबले के भन्नुहुन्छ?
अब एज अ चिकित्सकको हिसाबले मैले भन्दाखेरि चाहिँ सबभन्दा पहिला सुरु त हामी सबै आफूबाट लाग्नु पऱ्यो। फर्स्ट अफ अल एभ्रिथिङ आफ्नो वरिपरिको कुराहरू पनि सफा हुनु पऱ्यो र सफा गर्नु पऱ्यो।
हजुर।
सेकेन्ड थिङ भनेको एकजनाले गरेर हुने चिज छैन, सबैजनाले मिलेर गर्नुपर्ने चिज छ। सो आफू लगायत आफूले सुरु गरेपछि त्यो कुरा अर्कोले पनि गर्छ भनेर गरेर त्यो कुरा इन्भाइरोमेन्टलाई मिलाउनु पऱ्यो। दोस्रो, हाम्रो डे बाई डे जुन चिज बढी मात्रै रहेको छ, भनौँ न भेहिकल्सहरू, मोटर बाइक्सहरू, तर रोड त्यस्तो ठुलो छैन, प्लस रोडमा अनेक किसिमका गाडीहरू उड्छन्, ती गाडीहरूमा पनि कन्ट्रोल हुनु पऱ्यो।
हजुर।
जस्तो धुवाँ फाल्ने जुनलाई अब चलाउन नमिल्ने खालकोहरूलाई चाहिँ अब सरकारद्वारा त्यसलाई पनि निगरानी गरेर त्यसलाई हटाउने कुरामा जानु पऱ्यो।
हजुर।
र जुन गाडीहरू प्रपर छ, जुन गाडी चल्दाखेरि हाम्रो सबै हामी मानिसहरूलाई चाहिँ सजिलो हुने र त्यसले चाहिँ अलि वायु प्रदूषणहरू नगर्ने कुराहरूलाई चाहिँ ध्यान राखेर तिनीहरूलाई चाहिँ उनीहरूले सरकारद्वारा पनि मेन्टेन गर्नुपर्ने हुन्छ।
हजुर। विशेष गरी यो छाती रोग लाग्नबाट बच्न के गर्नुपर्छ? अब यो जाडो मौसम छ होइन, अब छातीका बिरामीहरू धेरै आउनुहुन्छ, यहाँले पनि भन्नुभयो, यो समयमा चाहिँ के गर्नुपर्छ यसबाट बच्न चाहिँ?
अब आफूलाई भनौँ न जुन कुरा खाँदा लाउँदा आफूलाई गर्दा त्यो कुराले डिस्टर्ब गर्छ भने त्यो कुराबाट सकेसम्म जोगिनु पऱ्यो फर्स्ट अफ अल त। अब सेकेन्ड चाहिँ अब सकेसम्म क्लिन इन्भाइरोमेन्ट भए सबैलाई सजिलो हुने हो।
हजुर।
अब अर्को भनेको पोल्युसनहरूबाट आफू जोगिनु पऱ्यो, पोल्युसन भएको ठाउँहरूमा धेरै जानु पाएन र त्यो कुराहरूबाट आफू टाढै बस्नु पऱ्यो। अब डेली बेसिसमा हामी नर्मली काम गर्न जाने बिहान 8 देखि भनौँ न बेलुका 5, 6, 7, 8 बजीसम्म काम गर्नेहरूलाई त्यो कुरा पनि सबै पोसिबल पनि हुँदैन। सो त्यो कुराहरू जोगिनको लागि आफूले मास्क लाएर हिँड्नु पर्यो।
हजुर।
सकेसम्म भनौँ न अब क्राउडेड प्लेसहरूमा भएर बस्नुभन्दा अलिकति आफू छुट्टै भएर हिँड्नु पर्यो। आफूलाई जुन कुराले गाह्रो गर्छ त्यो कुरा आफै सम्झेर त्यो कुराहरू बार्नु पर्यो।
अब हेल्दी हुनलाई अब मर्निङ वाक गर्नुपर्छ होइन, अब इभिनिङमा पनि हामी जान सक्छौँ अनि अब त्यो भनिन्छ।
अभियसली
तर काठमाडौँको वातावरण यस्तो छ कि मर्निङ वाक गर्नै नहुने भइसकेको छ होइन। अब यसलाई हामीले कसरी अब कन्ट्रोल गर्ने अथवा अब मर्निङ वाक गर्न नजाने त त्यसो भए?
अभियसली एक्सर्साइज गर्नु भनेको चाहिँ मात्रै हामी नेपालीहरू चाहिँ कसरी सोच्छौँ भन्दा नर्मली एक्सर्साइज भन्ने चिज चाहिँ रोग लागेपछि बल्ल ए गर्नु पर्दो रहेछ है भन्ने सोचेर हामीले त्यो कुरा गर्छौँ, होइन भने हामी त्यो कुरालाई लाइटली लिन्छौँ।
हजुर।
यस अब चाहे हजुरले मर्निङ वाक गर्नुहोस्, चाहे इभिनिङ वाक गर्नुहोस्, चाहे डेली बेसिसमा एक्सर्साइज गर्नुहोस्, जिउलाई हुने एक्सर्साइज कुनै पनि कुरा गर्दा अभियसली जिउ सधैँ फुर्तिलो र अब रोग नलाग्ने निरोगी भइन्छ। अब हजुरले भनेअनुसार काठमाडौँमा बिहान मर्निङ वाक गर्न चाहिँ कसरी गर्ने, अब त्यो चाहिँ मैले उत्तर दिनुभन्दा पनि गभर्मेन्टले उत्तर दिनु बेटर हुन्छ। Because अब त्यो मैले गराएर गर्ने चिज अथवा हामी डक्टरहरूले बनाएर गर्ने चिज होइन। त्यो त अब हजुरको रोडमा भएको धुलोहरू every day in the early morning सफा गर्नु पर्यो, पानीहरू छर्किदिनु पर्यो, सबै बाटोहरूलाई क्लिन गरिदिनु पर्यो।
हजुर।
त्यो भयो भने चाहिँ यस अभियसली कतिपय मान्छेहरू अब भनौँ न हामी डेली देख्छौँ पनि मास्क लगाएर टोपी सोपी लाएर आँखा मात्रै देखिने गरी वकिङहरू गरिरहेको हुन्छन्। तर अब त्यो बिचरा सबै कुरा गर्दाखेरि पनि उहाँहरूलाई पनि डिस्कम्फर्ट हुन्छ। तर रेगुलर एक्सर्साइज गर्छु भन्ने मान्छेहरूलाई त्यो इन्भाइरोमेन्ट चाहिँ भएको चाहिँ अभियसली बेटर चाहिँ हुन्छ। अब जुन ठाउँमा धेरै गाडीको चापहरू हुँदैन इन the मर्निङ टाइममा, जहाँ खुला स्वच्छ हावाहरू हुन्छ, रुख बिरुवाहरू भएको त्यस्तो ठाउँमा गएर चाहिँ गर्नुहोस्।
हजुर।
अब नर्मली काठमाडौँमा त्यस्तो ठाउँ पाउन चाहिँ पक्कै पनि गाह्रै छ।
हजुर।
सो नर्मली आजकल चाहिँ लास्ट भनौँ न 1-2 वर्षमा ट्रेन्ड चाहिँ के देखिएको छ भन्दा योगाहरू गर्ने, अब उपाय कुनै उपाय त निकाल्नु पऱ्यो नि त आफूलाई एक्सर्साइज गर्ने।
हजुर।
अब क्लबहरू, जिम क्लबहरू जाने, अब यो योगाहरू गर्ने मान्छेहरू त्यहाँ गएर पनि गर्छन्। अब कतिपय टुँडिखेलमा हाम्रो हिँड्छन्। अब मर्निङमा चाहिँ त्यति धेरै गाडीको भिड हुँदैन बिफोर भनौँ न 7:30 8 अगाडिसम्म, 8 बजेपछि त फेरि घुइँचो सुरु भइहाल्छ।
हजुर।
अब नर्मली मान्छेहरू बिहान गर्छन्।
अब यो प्रदूषणले मुटुमा पनि नराम्रै प्रभाव पार्छ, हामीले अलिकति चर्चा पनि अघि गऱ्यौँ। मुटुमा चाहिँ के के कस्ता किसिमका समस्याहरू निम्ताउन सक्छ त?
अब मुटुलाई भन्दाखेरि अब नर्मली कुरा कारणहरू त धेरै हुन सक्छन्, तर सिम्पली मैले बुझाउन खोज्दाखेरि चाहिँ यो वातावरणले गर्दा, यिनीहरूले इन्भाइरोमेन्टल फ्याक्टरहरूले गर्दा हामीले जुन सास फेर्ने नलीहरू हुन्छ ती नलीहरूलाई ब्लकेज गरेर अब छाती रेस्पिरेटरी र कार्डियक दुइटालाई नै अप्ठ्यारो पार्छ।
हजुर।
कहिलेकाहीँ सास फेर्न नसकेर रगत जसरी बग्नुपर्ने हुन्छ हाम्रो मुटुबाट पम्प भएर सबै जिउमा, त्यो राम्रोसित नभएर कतै गएर पार्टहरू भनौँ न सानो माइन्युट पार्टिकल्सहरू गएर ब्लक भयो भने मान्छेलाई सिम्पली हार्टमा हार्ट एट्याक भनौँ नि हामी नेपालीमा बुझाउँदाखेरि, मेडिकली त डिफ्रेन्ट टर्म भए पनि त्यो हुने सम्भावनाहरू हुन्छ।
हजुर।
प्लस मुटुलाई अरू कारणहरूले गर्दा मुटुमा अप्ठ्यारो पारेर मुटुहरूको साइज ठुलो बनाउने, मुटुहरू कमजोर बनाउने ती कुराहरू पनि हुन्छ यिनीहरूबाट।
यो धुवाँ धुलोले अब दमका रोगीहरूलाई अझ जोखिम पार्न सक्छ होइन। अब यसबाट बच्ने उपाय के त? दमका रोगीहरूले के गर्नुपर्छ?
अब दमका रोगीहरूले धुवाँ धुलोमा जानु भएन सिम्पली, अब सिम्पल वान लाइन एन्सर भन्नुपर्दा अब सकेसम्म धुवाँ धुलोबाट टाढा हुनु पर्यो।
हजुर।
आफूलाई जुन कुराले आफूलाई अप्ठ्यारो बनाउँछ त्यो कुरा पनि आफूले बार्नु पर्यो। अब जति आफूले आफूलाई ख्याल गर्न सकिन्छ आफूलाई त्यति सजिलो हुने हो। अब दमका रोगीहरूलाई जाडो आयो भनेपछि अथवा धुवाँ धुलो भयो भनेपछि आत्तिनुहुन्छ पहिले।
झन् गाह्रो हुन्छ।
त्यो जाडो भयो भन्दैमा आफूलाई गाह्रो हुने अथवा धुवाँ धुलोले गर्दा गाह्रो हुने भन्दा नि त्यो कुराबाट आफू जोग्यो भने आफूलाई कुनै पनि बेलामा गाह्रो नहुने चाहिँ पक्का हुन्छ।
अब जाडो भयो भनेर होइन, अब आगो बालेर अब भित्र अब तातो बनाएर हिटर अन गरेर होइन, विभिन्न यो उपायहरू अपनाएर तातो बनाएर सुत्छौँ हामी सुत्ने बेलामा होइन। अब यसले असर पार्छ कि पार्दैन हाम्रो स्वास्थ्यमा?
होइन, अभियसली यसले असर चाहिँ पक्कै पार्छ, किनभने हजुरले आगो बाल्दाखेरि त्यो आगोको सबै जुन पोल्युटेड जुन ग्यासेसहरू हुन्छ, कार्बन मोनोअक्साइडहरू, हाइड्रोजन, यिनीहरू सो मेनी धेरै हुन्छन्।
त्यो आगो बालेर आउने धुवाँ त देखिने कुरा भयो। अब हिटर हामीले अन गर्छौँ होइन,
त्यसबाट पनि आउने कार्बन मोनोअक्साइडहरूको ग्यासहरू हुन्छ। त्यही मारे हामीले चाहिँ नर्मली हजुरले हिटर एक छेउमा बालेपछि आफू अर्को छेउमा बस्नुहोस्, तर भ्यापोराइजरहरू राख्नुहोस् भन्छौँ, सो that ह्युमिडिफायरले हजुरलाई त्यसरी मुख ड्राई गर्नेदेखि लिएर सास फेर्न गाह्रो हुनबाट जोगाउँछ। प्लस हामीले आगो बाले पनि आगो त सकेसम्म नबालेको बेटर, नतापेको बेटर। अब हजुरको कस्तो भन्दाखेरि अब हिटर बाल्दाखेरि चाहिँ एटलिस्ट भेन्टिलेसन चाहिँ हुनु पर्यो, सो that at least त्यो भएको चिज चाहिँ बाहिर पनि गइराख्नु पर्यो कि, नत्र त्यो रुमभित्रै भएर जस्तै हामी रातभरि कहिले पनि हिटर बालेर नसुतौँ भन्छु म चाहिँ। त्यो कहिलेकाहीँ रातभरि हिटर बाल्दाखेरि जति पनि जुन पोल्युटेड एयरहरू हुन्छ, ग्यासेसहरू हुन्छ, त्यसले हामीहरूलाई खराब गरिरहेको हुन्छ। नर्मली हामी आफैले आफूलाई नै इमेजिन गर्नु, हिटर बालेर सुतिराख्दा मुखहरू सुक्ने, जिउहरू, स्किनहरू ड्राई हुने हुन्छ। त्यो सबै त्यसको असर गर्ने ती पोल्युटन्ट्सहरूले गर्दाखेरि हुने हो, जुन हामीले आफ्नो आँखाले देख्न सक्दैनौँ। हामीलाई त न्यानो भएको छ ठिक छ भन्ने मात्रै सोचिन्छ। सकेसम्म राउन्ड the clock बालेर चाहिँ नबसेको बेटर।
अब गाउँघरतिर अझै पनि अब आगो बालेर खाना बनाउनुहुन्छ होइन, अब त्यसले त धुवाँधुले असर गर्ने नै भयो। सुत्ने बेलामा समेत अब आगो बालेर उहाँ तातो बनाएर सुत्ने गर्नुहुन्छ होइन, त्यसले गर्दा कति हामीले दुःखद समाचारहरू पनि सुन्नमा आएको छ होइन। अब यसबाट बच्न के गर्ने, के सुझाव दिनुहुन्छ यहाँले?
सबभन्दा पहिला त अब सबै सोसाइटीलाई नै एउटा चाहिँ एजुकेसन दिनु पर्यो फर्स्ट अफ अल त, सबभन्दा इम्पोर्टेन्ट। जुन कुरा गरेर फाइदा जुन हामीले सोच्छौँ त्यसको बेफाइदा फाइदाभन्दा धेरै छ। सो त्यो बेफाइदा भएको हुनाले त्यो कुरा गर्नुभन्दा नगर्नु बेटर। प्लस अब त्यसको सब्सटिच्युटहरू छ आजकल, जस्तै भनौँ न हाम्रो सोलरबाट हुने चिजहरू छ, जस्तै हजुरले हिटर भन्नुभयो, सर्टेन टाइम पिरियडलाई मान्छे रुममा नहुँदा बाल्ने, अनि त्यसपछि रुममा आफू छिर त्यो निभाइदिने, अनि ह्युमिडिफायरहरू राख्ने, भेन्टिलेसन राख्ने गरेर गर्न चाहिँ सकिन्छ।
अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा पनि आइसकेका छौँ होइन। अन्त्यमा एबिसी न्युज हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
अब सकेसम्म आफूलाई जाडोमा अथवा यो धुवाँ धुलोले गर्दा जुन चिज आफूलाई हुन्छ त्यो चिजबाट जोगिनका लागि आफू नै आफैमा अग्रसर हुनु पर्यो। भनेको आफूले मास्क लगाएर हिँडिस्यो, आफूलाई जुन कुरा गर्दाखेरि आफूलाई गाह्रो हुन्छ त्यो कुरा आफूले आफै सम्झेर जोगिने कुरा गरिस्यो। अनि अर्को कुरा भनेको हामीले सिम्पली घरबाटै आफ्नो सुरु गर्दाखेरि फोहोरहरू जुन डिस्पोजेबल गर्छौँ त्यसलाई एउटा प्रपर ठाउँमा गर्ने गरौँ, जताभावी फोहोर नफालौँ, घरको वरिपरिको इन्भाइरोमेन्टहरू क्लिन गरेर राखौँ। सकिन्छ भने घरमा नजिकै आफ्नो हरियो घाँसहरू, रुखहरू सानो रोप्ने गरौँ, जसले गर्दा आफूलाई एटलिस्ट सजिलो भएको महसुस हुन्छ र ग्रिनरी भयो भने अलिकति फ्रेस एयरहरू प्लस एउटा इफेक्ट जुन हुन्छ हामीलाई अक्सिजनेसनको, ती कुराहरूलाई एटलिस्ट मेन्टेन गर्ने कोसिस गरौँ।
हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, thank you, नमस्ते।
वायु प्रदूषणले हाम्रो स्वास्थ्यमा पार्न सक्ने असर र त्यसबाट बच्ने उपायका बारेमा आज हामीले छलफल गर्यौं नर्भिक अस्पतालमा कार्यरत छाती रोग विशेषज्ञ डाक्टर सुरज कुमार गुप्तासँग। आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समय सकिएको छ। एबिसी न्युज हेर्दै रहनुहोला। नमस्कार।